तपाईँले हाई एनर्जी फिजिक्स पनि भन्नुभयो, जो माइन्युट पार्टिकलमा, सानो पार्टिकलमा जाँदाखेरि चाहिँ हाई एनर्जी हुन्छ भनेर। हाई एनर्जी फिजिक्स पनि भन्ने एउटा पार्ट अफ साइन्स, फिजिक्सको डिभिजन, त्यो भने के हो खासमा? केमा डिल गर्छ त्यसले?
जस्तो भनौँ, पदार्थलाई तपाईँले पदार्थको गुणलाई थाहा पाउनुभयो भने, थाहा पाउनुलाई जस्तो यो सर्फेस भयो, यो टेबल, यो सर्फेसको कति चिल्लो छ भनेर थाहा पाउनलाई के गर्नुहुन्छ तपाईँले? केही त प्रोब गर्नुहुन्छ, केही फाल्नुहुन्छ, जस्तो बल फाल्नुहुन्छ। अब यत्रो ठुलो बल फाल्नुभयो भने त्यो अनुसारको ठुलै सर्फेस देखिन्छ। सानो बल फाल्नुभयो भने सानो सानो कुराहरू पनि देखिन्छ। जस्तो आँखाले भन्ने हो भने माइक्रोस्कोपले सानो कुराहरू पनि देखिन्छ। अब आँखाले त्यत्रो सानो देख्न सक्दैन। हो, त्यस्तै हामीले यो टेबलको एटममा हेर्नु पर्यो भने के गर्नु पर्यो? त्यो एटमसम्म पुग्नु पर्यो। अब एटम कत्रो छ? 10 to the power -8 छ। 10 to the power -8मा पुग्नलाई त त्यही खालको पार्टिकल फाल्नु पर्यो। त्यसको ठाउँमा तपाईँले बल फाल्नु हो भने त उसले त्यो एटमलाई देख्दैन, होइन? त्यसपछि त्यहाँ इलेक्ट्रोन सर्कुलेट गरिरहेछ, होइन? अब त्यो इलेक्ट्रोन प्रोब यदि, सरी, न्युक्लियस छ 10 to the power -13 टाइपको, एटमलाई प्रोब गर्नलाई 10 to the power -8मा गए पुग्यो। तर इलेक्ट्रोनलाई पनि हटाइदिने हो भने न्युक्लियसलाई प्रोब गर्नलाई त 10 to the power -13मा जानु पर्यो। त्यसको लागि झनै बढी इनर्जी चाहियो। अब त्यहाँभन्दा पनि तपाईँले भनौँ क्वार्कमा जानु पर्यो भने त्योभन्दा पनि निकै बढी जानु पर्यो। त्यो हायर एन्ड हायर इनर्जीमा जानुपर्ने कारण त्यो। जति सानोमा प्रोब गर्नुहुन्छ त्यति हाई इनर्जी चाहिन्छ।
तपाईँको अहिले रिसेन्ट रिसर्चहरू, स्टडिजहरू भनेको अघि थोरै भन्नुभयो तपाईँले चाहिँ युनिभर्सको एक्सपेन्सन या बिग ब्याङ युनिभर्सको फर्मेसन यता त्यो अराउन्डमा तपाईँले अहिले अलिकता रिसर्च गरिरहनु भएको छ?
होइन, मेरो त्यो एरियामा होइन, मेरो इन्ट्रेस्ट मात्रै हो। मेरो रिसर्चको सब्जेक्ट चाहिँ मेटेरियल्स फिजिक्स हो।
अहिले इन्ट्रेस्टको पर्सनल रिसर्च भन्नु।
पर्सनल नलेजको लागि रिसर्च एक्सप्लोर गरे हो, रिसर्च भन्दा पनि।
सो त्यसमा केही इन्ट्रेस्टिङ कुरा के पाउनु भएको छ? किनभने रिसेन्ट टाइम्समा अहिले कतिवटा कुराहरू वर्षौँदेखि पढेर आएको, सुनेर आएको कुराहरू पनि क्वेसन गर्नुपर्ने जस्तो स्थिति आएको छ एउटा हिसाबले, होइन? अब यो लास्ट कपाल अफ मन्थ्समा के के भएको छ संसारमा, यो एप्स्टिन फाइल्सहरू रिलिज भएदेखि के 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 कुराहरू इन क्वेसन आउनु थाल्छ, फन्डामेन्टल कुराहरू पनि, अर्थको फर्मेसन, बिग ब्याङदेखि लिएर धेरै कुराहरूको पनि आएको छ। तपाईँले फिलोसफिकल एस्पेक्टबाट एक्सप्लोर गरिरहनु भएको छ, होइन? त्यसबाट के भन्छ, बिग ब्याङको स्टोरी के हो, अर्थको फर्मेसन के हो स्टोरी?
अर्थको फर्मेसनमा पनि मैले अलिकति पढ्या हो। इभोल्युसनको कुरा गर्दाखेरि बिग ब्याङ भन्छन्। मतलब अहिलेसम्मको विश्वास के हो भने यो संसार अचानकै एउटा ब्याङ भएर चाहिँ नि पड्केर उत्पत्ति भएको हो।
सिङ्गुल्यारिटीबाट।
सिङ्गुल्यारिटीबाट भन्नु, त्यसलाई सिङ्गुल्यारिटी भन्छन्, स्पेस टाइमको सिङ्गुल्यारिटी भन्छन्। त्योभन्दा पहिले हाम्रो विश्वास के हो भने स्पेस र टाइम थिएन, स्थान र समय थिएन, समय त्यहीँबाट सुरु भयो, जिरो। त्यसपछि यो बिस्तारै फैलिँदै गयो। स्ट्यान्डर्ड थ्योरीको अघि मैले जिक्र गरेँ। स्ट्यान्डर्ड थ्योरीले त्यो जिरोभन्दा करिब करिब 0.03 सेकेन्ड हो कि एक्ज्याक्टली मलाई टाइम याद भएन, र अहिलेको समयअनुसार 0.03 सेकेन्डसम्मको वर्णन गर्दैन, त्यसपछिको सबै कुरा स्ट्यान्डर्ड थ्योरीले वर्णन गर्छ। भनेपछि बिग ब्याङ र 0.03 सेकेन्डभित्र के भयो त्यो अहिलेसम्म पनि भनौँ न थ्योरीको मात्रै कुरा हो। अब हाई इनर्जीको कुरा त्यहीँबाट पनि आउँछ। त्यो बेला यति धेरै इनर्जी त्यहाँ उत्पन्न भयो कि अहिले यो संसारको सबै इनर्जी त्यही बेला उत्पन्न भएको हो। त इनर्जी भन्दाखेरि म्याटर र इनर्जी दुइटै हुन्, किनभने आइन्स्टाइन थ्योरी अनुसार energy is mass times c square हो। मास र इनर्जीमा फरक छैन भन्दाखेरि अहिलेको यो विश्वको, ब्रह्माण्डको भनौँ, विश्वको त ब्रह्माण्डको उत्पत्तिको सारा इनर्जी त्यहीँबाट भएको हो।
अब यसमा म एउटा इन्ट्याङ्गलमेन्टसँग पनि जोड्न चाहन्छु। अब यो फिलोसफिकल कुरा हो, मान्छेहरूले सोच्ने कुरा हो, योभन्दा बढी मलाई पनि थाहा छैन। यदि शून्यबाट संसार उत्पन्न भएको हो भने त फिजिक्सको प्रिन्सिपल अनुसार यता म्याटर आयो भने यता इनर्जी आयो भने यता त एन्टी इनर्जी पनि आउनुपर्ने हो। यता युनिभर्स आयो भने अर्कोतिर त एन्टी युनिभर्स पनि कता हुनुपर्ने हो। नत्र भने त फिजिक्सको प्रिन्सिपल त फेल हुन्छ। अब एक्चुअली फिजिक्सको प्रिन्सिपल फेल भएको हो कि एक्चुअली यो दुईवटा उत्पत्ति भएको हो, त्यो कुराहरू चाहिँ नै दार्शनिक रूपमा इन्ट्रेस्टिङ छन्, मान्छेहरूले एक्सप्लोर पनि गरिरहेछन्। अहिलेसम्म अर्को युनिभर्स हामीले देखेका चाहिँ छैनौँ, तर छैन भनेर भन्न सकिँदैन।
यो त्यसो भए तपाईँको जुन एक्सप्लोर गरिरहनु भएको थ्योरी छ, त्यसको अनुसारले चाहिँ के हो त? किनभने अल अफ सडन मैले पनि नबुझेको, किनभने मैले मल्टिपल मान्छेहरूलाई सोधिसकेँ र बुझ्न पनि खोजिसकेँ। सिङ्गुल्यारिटी जुन बेला टाइम पनि एक्जिस्ट गर्दैन, योभन्दा अगाडि स्पेस पनि एक्जिस्ट गर्दैन, अल अफ अ सडन त्यहाँबाट बिग ब्याङ भएर एभ्रिथिङ केम इन्टु एक्जिस्टेन्स। यो कन्सेप्ट नै ग्रास्प गर्नलाई गाह्रो छ थियोरिटिकली र एउटा हिसाबले बुझा जस्तो लाग्छ।
होइन, as a matter of fact यो लिन सकिन्छ। As a matter of fact बुझ्नलाई चाहिँ नै लजिक्सहरू लगाउनु पर्छ। त्यो लजिकल एक्सप्लेनेसन चाहिँ एक्चुअली छैन, अहिलेसम्म छैन। आउँछ कि अब यही सन्दर्भमा अघि हामीले हाम्रो भनौँ न दर्शनशास्त्रको कुरा गऱ्यौँ।
हजुर।
ऋग्वेदमा, ऋग्वेदको 10औँ अध्यायको कुन चाहिँ परिच्छेद हो, त्यसमा एउटा च्याप्टर छ। त्यो च्याप्टर चाहिँ नै ब्रह्माण्डको उत्पत्तिको बारेमा छ। तपाईँ पढ्न सक्नुहुन्छ, यो संस्कृतमा छ। संस्कृतपछि त्यसको इङ्ग्लिस, नेपाली, हिन्दी सबैमा अनुवादहरू छन्। हाम्रो नेपालीहरूले पनि ऋग्वेदको अनुवाद गरेका छन्। त्यसमा के छ भने सुरु नै कहाँबाट हुन्छ भने यहाँ केही पनि थिएन, केही पनि थिएन, संसारमा केही पनि थिएन, यो संसारै थियो कि थिएन, त्यसरी मतलब उसले सुरु गर्छ। थियो कि थिएन, प्रकाश पनि थिएन, केही पनि थिएन, तर थियो कि थिएन। अनि एउटा स्पन्दन जस्तो थियो, स्पन्दन, धड्कन जस्तो थियो कि थिएन। यो यस्तो समय थियो जुन बेला देवताहरू केही पनि थिएन, देवी देवताहरू, मानिसहरू, यो केही पनि थिएन, एउटा स्पन्दन जस्तो थियो। अनि एउटा धमाका भयो। यो बिग ब्याङ जस्तो सुनिन्छ, तर यो ऋग्वेदमा लेखेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसैले सायद त्यो बेलाको दार्शनिकहरूले यो सोचे अथवा उनीहरूलाई केही थाहा थियो कि।
यो जुन बिग ब्याङभन्दा अगाडि तपाईँले धड्कन जस्तो कुरा गर्नुभयो, त्यो के होला त? त्यसलाई एक्सप्लेन गर्न सकियो होला हामीलाई? We don't know, ऋग्वेदमा लेखे मात्र हो त्यसरी।